हेलो एभ्रिवान, बिबिएस सेकेन्ड इयरको इक्जाम पनि नजिकै आइसकेको छ। 24 गतेदेखि इक्जाम छ। अब अहिले पनि फेल हुनु त भएन, पास हुनु पऱ्यो अहिले त। त्यही भएर पढाइलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो, होइन? सो अब आज चाहिँ हामीले बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसन अन्तर्गत first chapter the communication process पढ्न लागेछौँ। The communication प्रोसेसमा हामीले फर्स्टमा चाहिँ कम्युनिकेसन प्रोसेस भनेर पढ्छौँ, होइन? कम्युनिकेसन प्रोसेस भनेको के हो त भन्दाखेरि एउटा प्रोसेस हो जुन चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि अथवा सूचना आदान प्रदान गर्दाखेरि हामीले युज गर्छौँ। कसरी गर्छौँ? हामी त बोल्दाखेरि डाइरेक्ट बोल्छौँ, तर फर्मल्ली हेर्दा चाहिँ के के हुन्छ भन्ने कुरा हो। Communication process refers to the process of conveying ideas and information from one person to another through different steps. We communicate primarily to transmit information. इन्फर्मेसनलाई transmit गर्नलाई चाहिँ हामी कम्युनिकेसन गर्छौँ रे। यो भनेको के हो रे भन्दाखेरि आइडियालाई चाहिँ के गर्ने, इन्फर्मेसनलाई चाहिँ के गर्ने, एउटा पर्सनबाट अर्को पर्सनमा पठाउने अथवा आदान प्रदान गर्ने प्रोसेस हो रे, हो। अब इलिमेन्ट्स अफ कम्युनिकेसन प्रोसेस भनेर छ। कम्युनिकेसन प्रोसेसको इलिमेन्ट्स अथवा तत्त्वहरू के हो त भन्दा the sender initiates the communication, the sender initiates the communication. अर्को the sender encode the message, the sender encode the message. अनि पछि गएर the sender selects a channel and transmit the message. The receiver अथवा रिसिभरलाई हामीले अडियन्स पनि भन्छौँ, receive the message. The receiver decodes the message. The receiver gives the feedback. भनेपछि खासमा के हुने रहेछ? पहिला सुरु चाहिँ म्यासेज इनिसिएट्स हुने भयो, इनिसिएट्स भएको म्यासेज इन्कोड हुने भयो, एउटा च्यानल सेलेक्ट गरेर सेन्डरले पठाउने भयो, सेन्डरले पठाइसकेपछि रिसिभरले रिसिभ गर्ने भयो, त्यो रिसिभ गरिसकेपछि पहिला पठाउने बेलामा इन्कोड गरेर पठाएको थियो भनेपछि सेन्डरले डिकोड गर्ने भयो र त्यो म्यासेजको बारेमा फिडब्याक दिने भयो। यति चाहिँ के हो त? के हो त? यो हो कम्युनिकेसन प्रोसेसको इलिमेन्ट्सहरू है। ल, अब हामी जान्छौँ नेक्स्टमा मेथड अफ कम्युनिकेसन। कम्युनिकेसनको मेथडहरू के के छ त भन्दा एउटा छ भर्बल। कम्युनिकेसनको मेथड चाहिँ तिनवटा छ। तिनवटा मध्ये एउटा हो भर्बल, अनि पछि गएर अर्को छ नन भर्बल, अर्को छ भिजुअल। यति तिनवटा चाहिँ मेथड अफ कम्युनिकेसन हुन्। अब यो भित्र कस्तो कस्तो पर्छ त भन्दा भर्बलभित्र छ रिटन र ओरल, होइन, लेखेर र बोलेर हुनेवाला कम्युनिकेसन पर्छ। नन भर्बलभित्र ह्याप्टिक, प्याराल्याङ्ग्वेज, प्रोक्सिमिक्स, अनि पछि गएर क्रोमेटिक्स भनौँ न, बोडी ल्याङ्ग्वेज भनौँ न, बोडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसनहरू पर्छ। भिजुअलमा चाहिँ सिम्बोलिक, अनि पछि ग्राफिक्स, इमेज, म्याप्स टाइपका के पर्छन् त? ल्याङ्ग्वेजका मेथडहरू पर्छन् है। अब हामी गयौँ फेरि अर्को भर्बल कम्युनिकेसनमा। भर्बल कम्युनिकेसन के हो त? Communication done with the help of words is called as verbal communication. Verbal communication is the use of language to express thoughts, feelings and ideas through spoken words. यो भनेको चाहिँ के रहेछ भनेपछि भर्बल कम्युनिकेसन भनेको चाहिँ ल्याङ्ग्वेज टु एक्सप्रेस थट्स, होइन, ल्याङ्ग्वेजको चाहिँ के हाम्रो आइडियाहरू, विचारहरू, फिलिङहरू, होइन, के गर्ने, एक्सप्रेस गर्नको लागि बोलिने वर्डहरू चाहिँ भर्बल कम्युनिकेसन अन्तर्गत पर्दछन्। भनेको भर्बलमा बोलेर अथवा लेखेर कम्युनिकेसन गर्न सकिने भयो। नन भर्बल कम्युनिकेसनमा के छ त? Non verbal communication is the process of conveying information or expressing feelings without using spoken or written words. Non verbal communication is the use of body language, gestures and facial expression to convey information to others. Non verbal communication भनेको चाहिँ कस्तो रहेछ भनेपछि लेखेर अथवा बोलेर चाहिँ कम्युनिकेट गर्न पाइएन, तर फेसियल एक्सप्रेसन र गेस्चर, बोडी ल्याङ्ग्वेज, होइन, द्वारा चाहिँ हामीले के गर्न सक्यौँ? कम्युनिकेट गर्न सक्यौँ। यो चाहिँ नन भर्बल कम्युनिकेसन रहेछ। अब भिजुअल कम्युनिकेसन भनेको के रहेछ त? Visual communication refers to the process of transmitting ideas and information through है forms that can be seen. Visual communication is the use Is the act of using photographs, arts, drawing, sketches, charts and graphs to convey इन्फर्मेसनलाई convey गर्नको लागि, होइन, युज हामीले के को गर्न सक्यौँ? फोटोग्राफ्स, चार्ट्स, म्याप्स, अनि पछि गएर हाम्रो ड्रइङ, स्केचहरू युज गर्न सक्यौँ। मतलब यसमा आँखाले देखेर कुनै पनि म्यासेजलाई हामीले रिसिभ गर्न सक्यौँ अथवा कुनै पनि इन्फर्मेसन आँखाले देखेर, सुनेर अथवा बोलेर भन्दा पनि आँखाले देखेर हामीले रिसिभ गर्न सक्यौँ भने त्यो चाहिँ के रहेछ? भिजुअल कम्युनिकेसन रहेछ है। ल, Advantages of written communication। Written कम्युनिकेसनको फाइदा के त? जुन लेखेर कम्युनिकेसन गर्छौँ त्यसको फाइदा के त? Permanent record, clear and precise legal evidence, consistency, reduce misunderstanding, easier for complex message, supports future planning। भनेको पर्मानेन्टको लागि रेकर्ड रहने भयो, पछिसम्मलाई क्लियर हुने भयो, स्पष्ट, होइन? पछि लिगल एभिडेन्स, लिगल हामीले कानुनी रूपमा एभिडेन्सको रूपमा प्रयोग गर्न सक्यौँ, कन्सिस्टेन्सी हुने भयो, मिसअन्डरस्ट्यान्डिङलाई रिड्युस गर्ने भयो। हाम्रो जुन कुरालाई कहिलेकाहीँ हामीले मिसअन्डरस्ट्यान्ड भइन्छ नि, बुझिन्न नि, त्यसलाई चाहिँ रिड्युस गर्ने भयो त्यो केसमा। इजियर फर कम्प्लेक्स म्यासेज, जटिल म्यासेजको लागि सजिलो हुने भयो। सबै भोलि पछिको प्लानिङको लागि पनि त्यो चाहिँ किन पहिले नै लेखेर राखेको म्यासेज हुन्छ अथवा आफूले अथवा अरू कुनै व्यक्तिले राखेका म्यासेज हेरेर पनि हामीले पछि फ्युचरको लागि त्यो एउटा सपोर्टिभ केसको रूपमा लिन सक्यौँ। यो चाहिँ के भयो? रिटन कम्युनिकेसनको एडभान्टेज भयो। अब हामीले पढ्छौँ यसपछि disadvantage of written communication। Disadvantage of written communication के हो त भन्दा time consuming, lack of immediate feedback, requires good writing skill, storage and handling issue, incurs a higher cost, slow down work efficiency। काम गर्ने क्षमतालाई कम गर्ने भयो, किन भन्दा टाइम बढी लाग्ने भयो, होइन? लेखेर गर्दाखेरि त टाइम बढी लाग्ने भयो नि। टाइम बढी लाग्ने भएर काम गर्ने क्षमतालाई कम गराउनु भयो, कस्ट बढी लाग्ने भयो, स्टोर गर्न, लेखेर राख्दाखेरि त स्टोर गर्नलाई अलिकति इस्यु हुने भयो, समस्या हुने भयो। अनि पछि गएर गुड राइटिङ स्किल पनि चाहियो। अनि पछि फिडब्याक पनि इमिडिएट आउने भएन। लेखेर पहिला म्यासेज पठाउनु पऱ्यो, त्यो पठाएको म्यासेजलाई पनि फेरि लेखेरै यता रिटर्न आउनु पऱ्यो फिडब्याक, त्यो गर्दा टाइम धेरै लाग्ने भयो। सो यिनी चाहिँ रिटन कम्युनिकेसनका के हुन् त? डिसएडभान्टेजेस हुन्। अब हामी जान्छौँ अर्को ओरल कम्युनिकेसनको एडभान्टेजमा। Advantages of oral communication। Oral कम्युनिकेसनको advantage के हो त भन्दाखेरि मोर इन्ट्रेक्टिभ, बोलेर गर्ने हो नि त ओरल भनेको, त्यही भएर मोर इन्ट्रेक्टिभ हुने भयो, cost effective and time saving हुने भयो, इमिडिएट फिडब्याक हुने भयो, क्विक एक्सचेन्ज अफ इन्फर्मेसन हुने भयो, कस्ट कम लाग्ने भयो, रिड्युस मिसअन्डरस्ट्यान्डिङ हुने भयो। किन बोलेर गरिन्छ भनेपछि केही मिसअन्डरस्ट्यान्डिङ भएमा त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ? कुरा गर्न सक्छौँ, होइन? त्यसमा फेरि कन्भर्सेसन गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीले मिसअन्डरस्ट्यान्डिङलाई कम गर्न सक्छौँ। अब डिसएडभान्टेजेस अफ ओरल कम्युनिकेसन के त भन्दा नो पर्मानेन्ट रेकर्ड, यसको रेकर्ड पर्मानेन्ट हुँदैन, किन बोलिन्छ सकिन्छ। मिसअन्डरस्ट्यान्डिङ, कुनै कुरामा धेरै अब बोल्नुपर्ने एउटा बोलिन्छ अर्को, कहिलेकाहीँ बोल्दा बोल्दै झुकेर misunderstanding, lack of proof, proof हुँदैन। अनि time consuming for complex topics, topics एकदम जटिल छ भने त्यसलाई चाहिँ धेरै कुरा गर्नु पऱ्यो, होइन, बुझाउनु पऱ्यो, त्यो time consuming। Disrupts by noise, disruption by noise भनेको हल्लाले चाहिँ असर गर्ने भयो, प्रभाव पार्ने भयो। इमोसनल इन्फ्लुएन्स, अनि पछि इमोसनले जुन हाम्रो भावना हुन्छ त्यसले चाहिँ हामी अलिकति प्रभाव पर्ने भयौँ, प्रभावित हुने भयौँ। No suitable for long message, long म्यासेजको लागि चाहिँ सुइटेबल हुने भएन। यो चाहिँ के भयो? एडभान्टेज र डिसएडभान्टेज अफ ओरल कम्युनिकेसन भयो। अब हामी जान्छौँ अर्को टपिकमा, guidelines for effective written communication। Written communication जुन लेखेर कम्युनिकेसन गर्छौँ त्यसलाई चाहिँ हामीले कसरी इफेक्टिभ गराउने त, कसरी प्रभावकारी बनाउने त, राम्रो बनाउने त भन्ने कुरा छ। ल, यसलाई हेर्दाखेरि हामीले आईमा छ use plain and simple language। हामीले चाहिँ प्लेन र सिम्पल ल्याङ्ग्वेज युज गर्नु पऱ्यो, जुन चाहिँ क्लियर हुनु पऱ्यो। Clearly state the purpose of communication, clear कम्युनिकेसनको purpose, उद्देश्य के हो त, क्लियर हुनु पऱ्यो। Use fact, data and information to support a point। जुन हामीले कन्भर्सेसन अथवा कम्युनिकेसन गरिरहेको छौँ त्यो पोइन्टलाई सपोर्ट गर्नेवाला फ्याक्ट, डाटा, इन्फर्मेसन युज गर्नु पऱ्यो। Develop the coherence in writing, राइटिङमा coherence develop गर्नु पऱ्यो। राइट कन्सियसली अनि call for action, call for action भनेको चाहिँ फिडब्याक जस्तै हो है। ल, यो चाहिँ हुनु पऱ्यो। अनि हामीले guidelines for effective oral communication, यो चाहिँ रिटन कम्युनिकेसनको लागि थियो भनेपछि अब हामीले ओरल कम्युनिकेसनको लागि हेर्छौँ है। ओरल कम्युनिकेसन, बोलेर गर्ने कम्युनिकेसनलाई चाहिँ कसरी प्रभावकारी बनाउने, कसरी इफेक्टिभ बनाउने त? आईमा छ be brief and to the point। त्यो जुन चाहिँ हामीले कम्युनिकेसन गर्दैछौँ जुन पोइन्टमा, त्यसमा चाहिँ ब्रिफ हुनु पऱ्यो, आफूलाई चाहिँ थाहा हुनु पऱ्यो त्यसको बारेमा, होइन? के भन्ने, ब्रिफली के हामीले भन्ने हो त, खासमा के हो त, खासमा मेनली त्यो चाहिँ थाहा पाउनु पऱ्यो। Prepare and plan ahead, पहिले नै के गर्नु पऱ्यो? तयारी गर्नु पऱ्यो, प्लान बनाउनु पऱ्यो, कसरी बोल्ने, के बोल्ने, होइन, कति बोल्ने भन्ने कुरा। कन्ट्रोल इमोसन एन्ड म्यानरिजम, इमोसनलाई पनि आफूले कन्ट्रोल गर्न सक्नु पऱ्यो। Use appropriate body language, body language पनि आफूले एप्रोप्रिएट सुइटेबलवाला होइन युज गर्नु पऱ्यो। एक्स्ट्रा धेरै हल्लिने यताउता गर्ने बडी ल्याङ्ग्वेज मेन्टेन गर्नु पऱ्यो क्या। Emphasize the important point, important पोइन्टलाई चाहिँ हामीले छुटाउनु भएन होइन। Use simple language and avoid slang expression, language चाहिँ सबैले बुझ्ने खालको सिम्पल हुनु पऱ्यो। युज भिजुअल एड्स, एड्स पनि हामीले युज गर्न सक्यौँ भिजुअल होइन, कुनै पनि कुरालाई बुझाउनको लागि। Speak slowly and distinctively in a natural voice, natural भोइसमा चाहिँ स्लोली सबले बुझ्न सक्ने गरेर, सबले सुन्ने गरेर होइन, नेचुरल भोइसमा चाहिँ बोल्यो भने त्यो इफेक्टिभ हुन्छ। त्यो भोइसलाई मिलाउन राम्रो बनाउँछु भनेर बङ्गाउन थाल्ने भने त्यो भोइस पहिलो कुरो कसैले बुझ्दैन, यदि बुझिहाल्यो भने पनि नाटक गरे जस्तो मानिन्छ। त्यही भएर नाटक चाहिँ गर्न नथाल्ने। ओके, ल हामी अब जान्छौँ अर्को टपिकमा। अर्को टपिक छ the writing process. Writing process भन्दा बित्तिकै हामीले लेख्ने, लेख्न त हामीले गटङटङ लेख्छौँ, तर फर्मल्ली हेर्दाखेरि लेखाइ कसरी हुन्छ त? प्लानिङ the document, हामीले के लेख्ने हो त? प्लान बनाउनु पऱ्यो पहिला। कलेक्टिङ डाटा इन्फर्मेसन, त्यसको बारेमा हामीले डाटा इन्फर्मेसन चाहिँ कलेक्ट गर्नु पऱ्यो, सङ्कलन गर्नु पऱ्यो। ड्राफ्टिङ राइटिङ भनेको यो चाहिँ हामीले खेसरा लेखन भन्छ नि नेपालीमा, हो त्यो टाइपमा लेख्ने हो पहिला, त्यो चाहिँ फाइनल राइटिङ हुँदैन होइन। रिभ्यू एन्ड रिभिजनमा चाहिँ फाइनल राइटिङ हुन्छ। त्यो राइटिङमा के के हाम्रो गल्ती छ, इररहरू छ, मिस्टेकहरू छ, सब सच्याएर चाहिँ रिभ्यू एन्ड रिभिजन गरिन्छ। सब सच्याउने कामलाई चाहिँ त्यो भन्छ, त्यो रिभ्यू एन्ड रिभिजन हो। यति चारवटा planning the document, collecting data information, drafting writing अनि रिभ्यू एन्ड रिभिजन गरिसकेपछि चाहिँ हाम्रो राइटिङ प्रोसेस कम्प्लिट हुन्छ। गाइडलाइन फर सक्सेसफुल टिमवर्क भनेर छ अर्को। सक्सेसफुल टिमवर्कको लागि गाइडलाइन, कसरी चाहिँ टिमवर्कलाई हामीले सक्सेसफुल बनाउन सक्छौँ त है। ल, guidelines for successful teamwork. Form a team, एउटा टिम बनाउनु पर्यो। Select a team leader, team leader पनि चाहियो होइन। सबैले भनेको सबैले सुन्ने, सबैले भनेको सबैले मान्ने, गज्याङ गुजुङ हुन्न नि त। एउटा टिम लिडर बनाउने, त्यसैको सल्लाहमा, सल्लाह चाहिँ सबैको हुन्छ तर निर्देशन चाहिँ उसले दिन्छ, त्यो अनुसारले टिम लिडर बनाउने। Establish ground rules, ground rules बनाउनु पऱ्यो सबले मान्ने हुने गरी। Respect your co-authors, be flexible, meet, discuss and share, use technology. Technology बिना त अहिले कुनै पनि सेक्टरमा कामै छैन होइन, त्यही भएर टेक्नोलोजी चाहिँ युज गर्न जाने आउनु पऱ्यो, जान्नु पऱ्यो, गर्नु पऱ्यो। त्यो भएपछि चाहिँ टिमवर्क हाम्रो के हुन्छ, सक्सेसफुल हुन्छ। ल अब हामी सकायौँ यो, अर्कोमा गयौँ, oral communication process. Oral communication process भनेको अघि नै हामीले बुझिसकेका छौँ, ओरल भन्दा बित्तिकै बोलेर गरिने कम्युनिकेसन भनेर बुझिसकेका छौँ होइन। अब यो ओरल कम्युनिकेसन भनेको त बोलेर गरिने कम्युनिकेसन भयो। अब प्रोसेस भनेको छ, प्रोसेस भन्दा बित्तिकै के हुन्छ त, प्रक्रिया कसरी हुन्छ त? ल सुरु गरिहाल्यौँ। एकमा छ the speaker. Oral communication हुनलाई सुरुमा चाहिँ स्पिकर चाहियो। The speaker initiates the communication and speaking as such involves encoding ideas and information in linguistic sound pattern. जो चाहिँ बोल्छ, जसले चाहिँ म्यासेज कन्भे गर्छ, त्यो चाहिँ के हो अरे, स्पिकर हो अरे। The message is the information conveyed by speaker. It consist of spoken words, nonverbal cues and other visual elements such as appearance. Message भने चाहिँ त्यो स्पिकरले बोलेको जुन कुरा हो, उसले कन्भे गरेको इन्फर्मेसन हो, त्यो हो अरे। त्यो इन्फर्मेसन चाहिँ के हुन्छ अरे त भन्दाखेरि भर्बल पनि हुनसक्छ अरे, नन भर्बल पनि हुनसक्छ अरे, अथवा भिजुअल एलिमेन्ट युज गरेर देखाइएको पनि हुनसक्छ अरे। अब 3 नम्बरमा छ the channel. The channel makes communication possible in face to face conversation. The signals themselves function as the channel है। The channel भनेको चाहिँ के हो अरे भन्दाखेरि कन्भर्सेसनलाई पोसिबल बनाउने एउटा माध्यम हो अरे होइन। जो आइडियालाई अनि पछि गएर जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ यताबाट उता, उताबाट यता आदान प्रदान गर्ने एउटा माध्यम हो अरे। त्यो फेस टु फेस कन्भर्सेसनमा चाहिँ तिनीहरूको त्यो सिग्नल्स जुन हेराइ हुन्छ त्यो नै एउटा माध्यम हो अरे है। अब 4 नम्बरमा छ the listener. The listener receives signals transmitted by the speaker and in turn decodes them and assigns them a meaning. Listener भनेको चाहिँ हामीले अडियन्स अथवा रिसिभर भनेर पनि पढ्यौँ, हो त्यही हो है। लिसनर भनेको के हो अरे भन्दाखेरि त्यो जुन स्पिकर अथवा सेन्डरले पठाएको म्यासेज छ त्यो म्यासेजलाई चाहिँ प्राप्त गर्ने अथवा सुन्ने अथवा त्यसलाई डिकोड्स गर्ने र एउटा मिनिङ दिने पर्सन अथवा अर्गनाइजेसन भनेको के हो त, लिसनर हो है।
ल, 5 नम्बरमा छ feedback. Instant feedback is one of the biggest advantages of oral communication. The feedback provided by the listener may be verbal, non verbal or visual. Feedback भनेको के हो भनेपछि त्यो म्यासेज सुनिसकेपछि त्यो लिसनरले सेन्डरलाई चाहिँ दिने प्रतिक्रिया हो है। त्यो प्रतिक्रिया चाहिँ के हुनसक्छ अरे? ओरल पनि अथवा भर्बल पनि हुनसक्छ अरे, नन भर्बल पनि हुनसक्छ अरे, भिजुअल पनि हुनसक्छ अरे है। ल, अब हामी लाग्यौँ अर्को टपिकमा। अर्को टपिक छैन हाम्रो, अझै 6 नम्बर र 7 नम्बर अझै दुईवटा बाँकी छ होइन पोइन्ट। इन्टरफेरेन्स। इन्टरफेरेन्स भन्दा बित्तिकै चाहिँ के रहेछ? Interference or noise, as we know, refers to anything that affects the communication process. Communication प्रोसेसलाई चाहिँ अफेक्ट्स गर्ने, प्रभाव पार्ने जुन अवरोधक तत्त्व हो, त्यसलाई चाहिँ इन्टरफेरेन्स भन्छ। जस्तो नोइज, हल्ला होइन भयो, अनि पछि गएर अरू छन्, धेरै छन्, अहिले हामीले ब्यारियर्स भनेर पढ्छौँ पछाडि होइन। इन्टरफेरेन्स भनेको चाहिँ कम्युनिकेसनलाई अवरोध गर्ने वातावरण भन्ने बुझौँ है। ल, अर्को लास्ट पोइन्ट छ 7 नम्बरमा, situation. Basically, the situation is the context in which the communication takes place. भनेको कम्युनिकेसन चाहिँ कहाँ गरेको छ, के को के अवस्थामा, कस्तो अवस्थामा, के को लागि कम्युनिकेसन गरेको छ, त्यो चाहिँ के हो? सिचुएसन हो है। ल, अब हामी गयौँ मोड अफ कम्युनिकेसनमा। मोड अफ कम्युनिकेसन, कम्युनिकेसनको मोड है। मोड अफ कम्युनिकेसन पढ्दाखेरि हामीले तिनवटा कम्युनिकेसनको मोड तिनवटा पढ्नुपर्छ हो। एउटा छ इन्टरप्रेटिभ मोड अफ कम्युनिकेसन, अर्को छ इन्टरपर्सनल मोड अफ कम्युनिकेसन, अर्को छ प्रेजेन्टेसनल मोड अफ कम्युनिकेसन। तिनवटा कम्युनिकेसनका मोड त भए। अब यिनको बारेमा पनि विस्तृतमा जान्नु पऱ्यो, के हो त यो भनेको। अब हामी गयौँ interpretive mode of communication. The interpretive communication mode is basically a one way form of communication, a one way form of communication. In this mode, the receiver interprets any the information conveyed by the speaker sender without interaction with the sender. यसको इक्जाम्पल भनेको चाहिँ रिटन म्यासेज हो अरे। भन्न खोजेको यो चाहिँ वान वे कम्युनिकेसन किन, वान वे कम्युनिकेसन किन भन्यो त भन्दाखेरि यो चाहिँ हामीले एकातिरबाट मात्रै लेखेर पठाउने, म्यासेज सेन्ड गर्ने काम गरिन्छ। त्यही भएर यसमा चाहिँ इन्स्ट्यान्ट फिडब्याक हुँदैन। त्यही भएर हामीले यसलाई वान वे कम्युनिकेसन भन्यौँ होइन, वान वे फर्म भन्यौँ। त्यही भएर यो रिटन म्यासेज चाहिँ के हुन्छ त भन्दा वान वे हुन्छ, यताबाट लेखेर पठाइन्छ, त्यसको फिडब्याक आउन चाहिँ धेरै टाइम लाग्छ। अर्को छ interpersonal mode of communication. Interpersonal communication is often viewed as face to face communication that involves both verbal and non-verbal cues. However, this is not always true. For example, telephone conversation, text message. भनेको यो चाहिँ भर्बल र नन भर्बल जुन माध्यमबाट पनि हुनसक्छ अरे इन्टरपर्सनल चाहिँ होइन। यो चाहिँ फेस टु फेस कम्युनिकेसनको रूपमा कहिलेकाहीँ चाहिँ पाउन सक्छौँ, तर यो म्याक्सिमम् चाहिँ टेलिफोन कन्भर्सेसन, टेक्स्ट म्यासेज जस्तो माध्यमबाट हुन्छ। यो सधैँ ट्रु राइट हुनसक्छ भन्ने चाहिँ हुँदैन है। हामीले यो पनि सकाइसक्यौँ। अब हामी पढ्छौँ presentational mode of communication. The presentational mode of कम्युनिकेसनमा के छ? The presentational mode is a one way form of communication without any direct interaction between the communicators. For example, reports, letter, speeches, podcast, digital content, article, newspaper. यो चाहिँ के रहेछ भनेपछि यो पनि वान वे कम्युनिकेसन रहेछ होइन। यसमा डाइरेक्ट इन्ट्रेक्सन हुँदैन अरे के। किन भन्दा हेरौँ न, report, letter, speeches, podcast, digital content, article, newspaper कुनैमा पनि डाइरेक्ट हुँदैन। के फिडब्याक, डाइरेक्ट फिडब्याक चाहिँ कुनैमा पनि हुँदैन। अब हेर्छौँ barriers of communication. Barriers of communication भन्दा बित्तिकै के रहेछ त भन्दाखेरि कम्युनिकेसनलाई अवरोध पार्ने, कम्युनिकेसनका अवरोधहरू भन्न खोजे है। ब्यारियर्स अफ कम्युनिकेसनमा anything that filters, blocks or distorts the message during the process of encoding, sending, decoding is called communication barriers. Communication barriers भनेको चाहिँ म्यासेजलाई इन्कोडिङ, सेन्डिङ र डिकोडिङ गर्ने समयमा, इन्कोडिङदेखि लिएर सेन्डिङ, डिकोडिङसम्मको समयमा फिल्टर्स, ब्लक्स अर डिस्टर्स गर्ने तत्त्वहरू हुन् रे है। तिनी चाहिँ के हुन् रे? कम्युनिकेसन ब्यारियर्स हुन् रे। अब types of communication barriers, types of barriers भन्ने पनि टाइप्स अफ कम्युनिकेसन ब्यारियर्स भन्ने पनि एउटै हो। त्यही भएर टाइप्स अफ ब्यारियर्स भनेको अब के के छन् त, कतिवटा टाइप्स छन् त? हामीसित जम्मा जम्मी चारवटा टाइप्स छन्। चारवटा टाइप्समध्ये एउटा छ Physical or environmental barriers, अर्को छ ल्याङ्ग्वेज अर सिमेन्टिक ब्यारियर्स, अर्को छ कल्चरल ब्यारियर्स, अर्को छ साइकोलोजिकल एन्ड पर्सेप्सुअल ब्यारियर्स। यति भए। अब हामीले पढ्छौँ फिजिकल इन्भाइरोमेन्टल ब्यारियर्स भन्दा बित्तिकै के त भनेर। त्यो भन्दा बित्तिकै चाहिँ हाम्रो वातावरणमा भएका तत्त्वहरूले पार्ने, हाम्रो कम्युनिकेसनमा पार्ने अवरोध, जस्तो हल्ला भयो है, हल्ला भनेको नोइजले असर पार्छ भने त्यो चाहिँ के भित्र पर्छ? फिजिकल अथवा इन्भाइरोमेन्टल ब्यारियर्सभित्र पर्छ। ल्याङ्ग्वेज र सिमेन्टिक ब्यारियर्स भन्दा बित्तिकै चाहिँ भाषाले पार्ने भयो है। सबै मान्छे यो नेपाली मात्रै बोल्छन् भन्ने हुँदैन, नेपालमा पनि फरक फरक विभिन्न थरीका भाषा बोल्ने मान्छे छन् होइन। त्यही भएर आफ्नो मातृभाषा फरक भएको मान्छेले होइन अर्को मातृभाषाको सम्पूर्ण वर्डहरू अथवा सम्पूर्ण रूपमा 100% रूपमा चाहिँ भाषा जानेको हुँदैन। त्यही भएर ल्याङ्ग्वेजले पनि फरक पार्छ। कल्चरल ब्यारियर्स भन्दा बित्तिकै सबैको संस्कृति फरक फरक हुन्छ, संस्कृति अनुसारले पनि असर पार्छ। साइकोलोजिकल भनेको सोचाइ, मान्छेको मनोविज्ञानले पनि धेरै फरक पार्छ, को मान्छेले कस्तो सोच्छ भन्ने कुराले धेरै फरक पार्छ कम्युनिकेसनमा। सो यिनी चाहिँ कम्युनिकेसनका ब्यारियर्स हुन्। अब हामी अर्को टपिकमा लाग्यौँ, मिनिमाइजिङ ब्यारियर्स अफ कम्युनिकेसन। यो चाहिँ हाम्रो यो च्याप्टरको लास्ट टपिक हो र यो एकदमै महत्त्वपूर्ण टपिक पनि हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक पनि हो है, एकदम ध्यान दिएर हेर्नु होला यसलाई चाहिँ। मिनिमाइजिङ ब्यारियर्स अफ कम्युनिकेसन भन्दा बित्तिकै कम्युनिकेसनको ब्यारियर्सलाई चाहिँ कम गर्ने, किन भन्दा यिनी ब्यारियर्सहरूलाई 100% हामीले हटाउन चाहिँ सक्दैनौँ, तर कम चाहिँ गर्न सक्छौँ। कसरी कम गर्ने त भन्दाखेरि make sure that your message is relevant and purposeful. Message चाहिँ के छ, रिलिभेन्ट र पर्पसफुल छ भन्ने कुरामा चाहिँ स्योर हुनु पर्यो। भनेको म्यासेज चाहिँ उद्देश्यपूर्ण र त्यो उद्देश्यसित सम्बन्धित हुनु पर्यो। Send a clear, concise and complete message. Message चाहिँ क्लियर पनि हुनु पर्यो, कन्साइज पनि हुनु पर्यो, कम्प्लिट पनि हुनु पर्यो, स्पष्ट हुनु पर्यो, पूर्ण हुनु पर्यो भन्न खोज्या, सरल हुनु पर्यो, ठिक छ। Understand who you are communicating with, कोसँग चाहिँ कम्युनिकेसन गर्दैछौ त त्यो पनि थाहा पाउनु पर्यो। कम्युनिकेसन गर्ने मान्छे को हो त अथवा संस्था कस्तो हो त, त्यो अनुसारले पनि कम्युनिकेसनलाई फरक पार्छ। Maintain appropriate tone, style and overall courtesy भनेको ओरिजिनल टोन र होइन यो ओरल ल्याङ्ग्वेजलाई हामीले जुन अघि इफेक्टिभ बनाउनलाई युज गरेका थियौँ टेक्निकहरू, त्यो अनुसारको बाहेक धेरै नाटक नदेखाउने, बोलीलाई मिठास बनाउँछु भनेर धेरै नौटङ्की नगर्ने भन्न खोज्या है। ल, maintain appropriate tone, style and overall courtesy. Select appropriate channel or medium. Select appropriate channel or medium भनेको त्यो कन्भर्सेसन गर्ने, त्यो कम्युनिकेसन गर्ने मिडियम च्यानललाई चाहिँ एप्रोप्रिएट सुहाउँदो गर्नु पऱ्यो कि। अब मानौँ न एउटा अब भिजुअल एडद्वारा अब एउटा इन्फर्मेसन सेयर गर्नुपर्ने छ, त्यसलाई चाहिँ हामीले लिङ्क बनाएर म्यासेजमा पठाउन लागेर भयो त भएन नि। एप्रोप्रिएट च्यानल युज गर्नु पऱ्यो। कस्तो म्यासेजको लागि, कस्तो इन्फर्मेसनको लागि कस्तो चाहिँ हामीले च्यानल युज गर्ने त, मेथड युज गर्ने त, मिडियम युज गर्ने त भनेर चाहिँ थाहा पाउनु पऱ्यो जुन चाहिँ कम्युनिकेटर हुन्छ उसले चाहिँ। Ask for and provide feedback. यो भनेको के हो त? फिडब्याक चाहिँ म्यासेज कम्प्लिट भइसकेपछि फिडब्याकको लागि चाहिँ तयारी हुनु पर्यो है, रेडी हुनु पर्यो फिडब्याकको लागि। ओके, आजको क्लास चाहिँ यति नै हैन। अब अर्को सेकेन्ड च्याप्टर पनि छिट्टै आउँदैछ। च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला, बेल आइकन पनि दबाउनु होला सबजनाले। तपाईहरुकै बीबीएसको प्लस लोकसेवाको दुईवटै क्वेसन आन्सरहरू, दुईवटै पढाइको लागि हेल्पिङ चिजहरू हैन सब यसैमा आउँछ। लोकसेवाको पनि आउँछ अनि पछि गएर बीबीएसको पनि आउँछ। दुईवटै ठाउँलाई चाहिँ समेटेर हामीले भिडियो बनाएर एउटै च्यानलमा हाल्छौँ।
फरक फरक च्यानल बनाएर अनि पछि गएर तपाईँहरूलाई सब्सक्राइब गर्न पनि कति धेरै सब्सक्राइब गर्नु पऱ्यो, अनि पछि गएर के गर्नु पऱ्यो, किन दुःख दिने भनेर सबै एउटैमा टक्क सर्च गरेपछि ट्याक्क आयो क्या। जस्तो अब बिबिएसको कुनै पनि च्याप्टरको चाहियो, यति च्याप्टर भनेर हानेपछि ट्याक्क आयो, यति च्याप्टर, यो च्याप्टर, च्याप्टरको नाम प्लस युनिट हानिदियो, ट्याक्क आयो, इयर हानिदियो। अब लोकसेवाको पनि खरिदारको भनेर हान्यो, ट्याक्क आयो, भूगोल भने भूगोल हान्ने, अनि इतिहास भने इतिहास भन्ने, त्यो टाइपमा क्या ट्याक्क सर्च गर्दा बित्तिकै आउने हिसाबले हामीले भिडियो बनाएर हाल्छौँ। माया गरिदिनु होला च्यानललाई चाहिँ। यति दुःख गरेर बनाइसकेपछि अब यसको लागि तपाईँहरूले, मैले चाहिँ अरू केही खोज्दैन, तपाईँको केही नजाने हिसाबले, तपाईँलाई केही घाटा नलाग्ने हिसाबले च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।